Hello, hello. नमस्कार, बुटवल टुडे टिभीको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा स्वागत छ। म नम्रता। बिहानीको ताजगी र सकारात्मक ऊर्जा सहित हामी उपस्थित भइसकेका छौँ। आज नवरात्रको दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजा गर्ने गरिन्छ। यहाँ ब्राह्म शब्दको अर्थ तपस्या भन्ने हो। ब्रह्मचारिणी अर्थात् तपको आचरण गर्ने यी देवीको उपासनाले मनुष्यमा तप, त्याग, वैराग्य, सदाचार, संयमको वृद्धि हुन्छ भन्ने मान्यता रहेको छ। त्यस्तै आज 23 सेप्टेम्बर अर्थात् अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवस पनि हो। संसारभर साङ्केतिक भाषाको महत्त्व बुझाउन तथा सबैमा यसबारे जागरुक गराउन संयुक्त राष्ट्रसङ्घको महासभाबाट यसले मान्यता पाएको छ। आज मिति 2082 असोज 7 गते बुटवलबाट प्रकाशित स्थानीय र राष्ट्रिय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित हामी तपाईहरूमाझ प्रस्तुत उपस्थित भइसकेका छौँ। आजको पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक प्राप्त भएका छन्। सुरु गरौँ आजको पत्रपत्रिकाको प्रमुख समाचारको शीर्षकबाट। आजको बुटवल टुडेको प्रमुख समाचार रहेको छ, पहिलो पेजमा छापिएको छ, क्यान्सर सामु नझुकेका पत्रकार शर्मा भन्ने शीर्षकमा रहेको छ। यस्तै गरी दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पेजमा प्रमुख समाचारको रूपमा छापिएको छ, दशैंको सुरुवातसँगै बुटवल बस पार्कमा यात्रुको भिड भन्ने शीर्षकमा लेखिएको छ। यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकमा पहिलो पेजमा प्रमुख समाचार छापिएको छ, आन्दोलनपछि पर्यटन क्षेत्र चौपट, धमाधम बुकिङ रद्द शीर्षकमा लेखिएको छ। यस्तै गरी दैनिक लुम्बिनीमा प्रमुख समाचारको रूपमा रहेको छ, नवनियुक्त 4 मन्त्रीका के छन् प्रतिबद्धता शीर्षकमा समाचार लेखिएको छ। सुरु गरौँ आजको बुटवल टुडेको पहिलो पेजमा छापिएको प्रमुख समाचार, क्यान्सर सामु नझुकेका पत्रकार शर्मा शीर्षकमा लेखिएको समाचारबाट। शनिबारको दिन हो। पंक्तिकारलाई घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख लोककुमार कार्कीको फोन आयो। मनोरञ्जनलाई के भएको हो? कार्कीको फोनसँगै मन आत्तियो। एकैछिन लुम्बिनी प्रेस क्लबका महासचिव प्रकाश नेउपानेले पनि मनोरञ्जन दाई हामीलाई छोडेर जानुभयो पुष्टि भयो। यससँगै भइरहमा रहेर सकारात्मक बिटमा कलम चलाएर पनि पत्रकारिता गर्न सकिन्छ भन्ने एक योद्धाको अवसान भयो। यो कथा एक यस्तो मानिसको हो जसका लागि कलम केवल जीविकोपार्जनको माध्यम थिएन, बरु त्यो जीवनको सार नै रहेको थियो। करिब 3 दशकसम्म पत्रकारिताको यात्रामा हिँडेका मनोरञ्जन शर्मा जीवन आफैमा एक प्रेरणादायी कथा पनि हो। उनले जीवनको अन्तिम साससम्म पनि आफ्नो कलमलाई विश्राम दिएनन्, चाहे त्यो कलम क्यान्सरको पीडाले थकित हातमा किन नहोस् भनेर लेखिएको छ। यस्तै गरी राष्ट्रिय दैनिक पत्रमा पहिलो समाचार रहेको छ, दशैंको सुरुवातसँगै बुटवल बस पार्कमा यात्रुको भिड भन्ने शीर्षकमा पूजा पन्थीले लेख्नु भएको समाचार छ। सिट क्षमताभन्दा निकै कम यात्रु बोकेर हिँड्ने गरेका सवारी साधन दशैं लागे सँगै पुरा सिट क्षमतामा हिँड्न थालेका छन्। बुटवल बस पार्कबाट अन्य समयमा छुट्ने लामो तथा छोटो दूरीका सवारी साधन अधिकांश खाली जस्तै देखिन्थे। दशैं सुरु भए लगत्तै बुटवलको बस पार्क चहल पहलले भरिएको छ। घटस्थापनाको दिनमै घर फर्किने यात्रुहरूको भिड बाक्लिँदै गएको छ। बिहानदेखि नै बस पार्क वरिपरिको वातावरण यात्रु र झोलासहितका मानिसले चहल पहल देखिएको हो। बुटवलबाट गुल्मी तमघास लिएर हिँडेका बस चालक रबिन मगरले दशैं लागेसँगै यात्रुको सङ्ख्या बढी पाएको बताए। उनले बढीमा 10 देखि 15 जना यात्रु लिएर हिँड्ने गरेकोमा आज पुरा सिट क्षमता अनुसार यात्रु पाएको उल्लेख गरे। यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकमा पहिलो समाचार रहेको छ, आन्दोलनपछि पर्यटन क्षेत्र चौपट, धमाधम बुकिङ रद्द शीर्षकमा प्रकाश आचार्यले लेख्नु भएको समाचार रहेको छ। युवा पुस्ता जेनजी आन्दोलनमा घुसपैठ हुँदा सरकारी कार्यालयसँगै पर्यटन क्षेत्र पनि अराजक जत्थाको निशानामा पर्यो। घुमफिरको मुख्य सिजन सुरु हुन लागेका बेला आक्रमण, आगजनी र हाल उत्पन्न परिस्थितिका कारण पर्यटन क्षेत्र थलिने अवस्थामा पुगेको छ। पर्यटन गन्तव्य मानिएको लुम्बिनीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट इन्टरनेसनल फ्लाइट हुन नसकेपछि ऋणमा डुबेका व्यवसायी जेनजीको आन्दोलनपछि थप पर्यटन क्षेत्रमा ग्रहण लागेर व्यवसाय चौपट भएको बताएका छन्। यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकमा अर्को समाचार रहेको छ, आगजनी र तोडफोडमा 14 जनामाथि मुद्दा भन्ने शीर्षकमा हरि शर्माले लेखेको समाचार रहेको छ। नवलपरासीमा भएको प्रदर्शनका क्रममा भएको आगजनी र तोडफोडमा संलग्न भएको अभियोगमा 14 जनामाथि मुद्दा चलाइएको छ। प्रहरीले सोमबारसम्म 22 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका मध्ये ठोस प्रमाण फेला परेका उनीहरूमाथि मुद्दा चलाइएको जिल्ला प्रहरी प्रमुख एसपी अनुपम श्रेष्ठले जानकारी दिए। मुद्दा चलाइएकोमा एक चिकित्सक समेत रहेका छन्। जिल्लामा सबैभन्दा बढी क्षेत्र नम्बर 1 का जनप्रतिनिधि र नेताका निजी सम्पत्तिमा आगजनी गरिएको थियो। मुद्दा चलाइएका सबै निजी सम्पत्तिमाथि आगजनी र तोडफोड गरेका हुन् भनेर आगजनी र तोडफोडमा 14 जनामाथि मुद्दा भन्ने शीर्षकमा समाचार लेखिएको छ। यसैगरी हामीसँग रहेको छ दैनिक लुम्बिनी पत्रिका। यो पत्रिकाको पहिलो पेजमा लेखिएको छ प्रमुख समाचारको रूपमा नवनियुक्त 4 मन्त्रीका के छन् प्रतिबद्धता भन्ने शीर्षकमा लेखिएको छ। नवनियुक्त 4 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा उनीहरूले राष्ट्रपति रामचन्द्र पौडेलले शपथ खुवाएका हुन्। शपथ खानेहरूमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, वैज्ञानिक महावीर पुन, राज्य पुनर्संरचना आयोगका पूर्व संयोजक मदन परियार र पत्रकार जगदीश खरेल रहेका छन्। सिन्हाले उद्योग वाणिज्य तथा आपूर्ति, कानुन, न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था तथा गरिबी निवारण, पुनले शिक्षा, विज्ञान तथा प्रविधि, परियारले कृषि तथा सहकारी र खरेलले सञ्चार सूचना तथा प्रविधि मन्त्रीको शपथ लिएका हुन्। यसअघि नै अर्थमन्त्रीमा रामेश्वर खनाल, ऊर्जा मन्त्रीमा कुलमान घिसिङ र गृहमन्त्रीमा ओमप्रकाश अर्याल नियुक्ति भइसकेका छन्। यो सँगै पूर्व न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारको मन्त्री परिषद 8 सदस्यीय भएको छ भनेर नवनियुक्त 4 मन्त्रीका के छन् प्रतिबद्धता भन्ने शीर्षकमा समाचार लेखिएको छ। यसैगरी दैनिक लुम्बिनीमा रहेको अर्को समाचार रहेको छ, पुनर्निर्माणमा स्वदेशी काठलाई प्राथमिकतामा दिन महासंघको माग भनेर लेखिएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले जेनजी प्रदर्शनका क्रममा क्षति भएका भौतिक संरचनाको पुनर्निर्माणमा स्वदेशी काठलाई प्राथमिकता दिन सरकारसँग आग्रह गरेका छन्। यही असोज 4 र 5 गते भएको बैठकमा निर्णय सोमबार सार्वजनिक गर्दै महासंघले पुनर्निर्माणमा आवश्यक पर्ने गुणस्तरीय काठ सामुदायिक वनका माध्यमबाट उत्पादन र आपूर्ति गर्न विद्यमान कानुनी झमेला हटाउन माग गरेको हो। महासंघका अध्यक्ष ठाकुर भण्डारीले सो कार्यका लागि महासंघ समेत परामर्श गरी तत्काल वन नियमावली 2079 संशोधन गर्न सरकारसँग अपिल गरेको छ। महासंघले सामुदायिक वन उपभोक्ता समूहमा समावेशीकरण सहितको युवा नेतृत्व सुनिश्चितताका लागि हरसम्भव उपायहरू अवलम्बन गर्न वन उपभोक्ता समूहलाई आह्वान गरेको छ भनेर लेखिएको छ। पुनर्निर्माणमा स्वदेशी काठलाई प्राथमिकता दिन महासंघको माग भन्ने शीर्षकमा यो समाचार रहेको थियो। यसैगरी आज प्रकाशित स्थानीय तथा राष्ट्रिय पत्रपत्रिकाहरूमा प्रकाशित भएका विचार र सम्पादकीयहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। आजको बुटवल टुडेको सम्पादकीय रहेको छ दशैंका यात्रीलाई सडकको शास्ति भन्ने शीर्षकमा लेखिएको सम्पादकीय रहेको छ। मुगलिन नारायणगढ सडक आइतबार साँझ 48 घण्टापछि बल्ल बल्ल खुल्यो।
अहिले उक्त सडक खण्डमा एकतर्फी यातायात चलिरहेको छ। त्यसमाथि सोमबार दिउँसो 3 घण्टा बन्द भयो। वर्षायाममा नेपालका सडकका कारण यात्रुले पाउने शास्तिको यो सानो उदाहरण मात्रै हो। देशका धेरै सडकको अवस्था नाजुक छ। सवारीका साधन हिँड्न नमिल्ने अवस्थामा छन्। त्यसमा अहिले दसैँ नजिक आइसकेको छ। राजधानी काठमाडौँबाट दसैँ मान्न घर फर्किनेहरूले सडक बन्द हुँदा ठूलो शास्ति भोग्नु परिरहेको छ। अर्कोतर्फ यही बेला सडक दुर्घटना हुने गरेको छ। दसैँ र तिहार मान्न घर फर्किनेहरू सडक दुर्घटनामा पर्ने गरेको अवस्था छ भनेर बुटवल टुडेको दसैँका यात्रीलाई सडकको शास्ति भन्ने शीर्षकको सम्पादकीय रहेको थियो। यसैगरी विचार रहेको छ बुद्ध शिक्षा र द्वन्द्व समाधानको साक्षी रोहिणी नदी भन्ने शीर्षकमा सुरज घिमिरेले लेख्नु भएको विचार रहेको छ। राप्ती नदीको सहायकका रूपमा बगिरहेको रोहिणी नदी आजभन्दा 2500 वर्ष अघि पनि थियो भन्ने कुरा बौद्ध ग्रन्थहरूमा उल्लेखित छ। ती ग्रन्थहरूमा यो नदीलाई प्राचीन शाक्य र कोलीय राज्यबीचको सीमारेखा मात्रै थिएन, ती दुई राज्यहरूको जीवनरेखा पनि थियो। यसले दुवै राज्यका कृषियोग्य भूमिहरूलाई सिञ्चित गर्थ्यो। सुत्तनीपातमा उभत हरियमान भनी वर्णन गरिएको छ। यसबाट पनि रोहिणी नदीको प्राकृतिक सौन्दर्य र कृषिमा यसको भूमिकाका विषयमा प्रष्ट हुन सकिन्छ भनेर लेखिएको छ। यसैगरी दैनिक लुम्बिनीको सम्पादकीय रहेको छ कैदी बन्दीलाई कारागार फर्काऊ भन्ने शीर्षकमा लेखिएको सम्पादकीय रहेको छ। जेनजी आन्दोलनका क्रममा देशभरका कारागार र सुधार गृहबाट 14,555 कैदी बन्दी फरार भएकोमा अझै 8,000 कैदी बन्दी फरार छन्। विभिन्न अपराधको संलग्नता पुष्टि भई अदालतको आदेश अनुसार सजाय काटिरहेका, अदालतमा मुद्दा चल्दै गरेका र पूर्वपक्षका लागि थुनामा रहेका बन्दीहरू एकैपल्ट बाहिर निस्कँदा समाज त्रसित बनेको छ। विभिन्न अपराधमा संलग्नहरू खुलेआम हिँड्दा समाजमा भय सिर्जना भएको छ। फरार भएकाहरूमध्ये कतिपय यस्ता व्यक्ति छन् ती अन्तर्राष्ट्रिय अपराधिक सञ्जालसँग जोडिएका र गम्भीर अपराधमा संलग्न छन् भनेर लेखिएको छ। यसैगरी विचारमा रहेको छ जन्म बुद्धको कि बुद्धत्वको भन्ने शीर्षकमा कमल सिलवालले लेख्नु भएको छ। भगवान बुद्ध भौतिक रूपमा कहाँ जन्मनुभयो भन्ने भौगोलिक र ऐतिहासिक तथ्य हामी सबैलाई थाहा नै छ। जन्म आफैमा महान घटनाक्रम हुँदै हो। एकैछिनको लागि भौतिक जन्मको सीमाभन्दा बाहिर रहेर हेर्ने हो भने भगवान बुद्धले हामी मानिसलाई के सिकाउन खोज्नु भएको रहेछ, आजको जटिलताले भरिएको संसारमा ती सिकाइहरूलाई कसरी आत्मसात गर्न सकिने रहेछ र बुद्धका शिक्षाहरूबाट व्यक्ति, परिवार, समाज, राष्ट्र र विश्वलाई नै कसरी सभ्य, सुसंस्कृत र उन्नत बनाउन सकिने रहेछ भन्ने कुराको गहन चिन्तन र मनन चाहिँ कति गर्यौँ होला भनेर जन्म बुद्धको कि बुद्धत्वको भन्ने शीर्षकमा विचार लेखिएको छ। यसै गरी हामीसँग रहेको छ राष्ट्रिय दैनिक मेचीकाली। यहाँ यो पत्रिकाको सम्पादकीय रहेको छ पुनर्निर्माण र सुशासनको खाँचो भन्ने शीर्षकमा रहेको छ। जेनजी आन्दोलनले नेपाललाई गहिरो घचकचाहट मात्र दिएको छैन, परिवर्तनको नयाँ ढोका पनि खोलेको छ। भ्रष्टाचार, व्यथिति र नेतृत्वप्रतिको अविश्वासबाट जन्मिएको यस आन्दोलनले मुलुकलाई ठूलो मूल्य चुकाउनु परे पनि नयाँ सम्भावना पनि सँगसँगै देखाएको छ। आन्दोलनका दौरानमा भएका घुसपैठ र आपराधिक प्रवृत्तिको छानबिन होला, अनुसन्धान होला। अपराधीहरू पक्कै ढिलो चाँडो कानुनी कारबाहीको दायरामा आउलान् र आउनु पनि पर्छ, किनकि यस्ता अपराधमा संलग्नलाई पनि कानुनी कारबाही भएन भने अपराधीको मनोबल झन उचो हुन्छ भनेर सम्पादकीय लेखिएको छ। यस्तै गरी विचारमा रहेको छ पुस्तान्तरण र संवैधानिक पुनर्संरचना भन्ने शीर्षकमा भानु पराजुलीले लेख्नु भएको रहेछ।
भदौ 23 अब केवल एक मिति मात्रै होइन, यो नेपाली राजनीतिक इतिहासमा चेतनाको प्रतीक बनिसकेको छ। जेनजी आन्दोलन नयाँ पुस्ताको नेतृत्वमा भएको यो जनसञ्चालित अभियान सडकमा उत्रिएका युवाको आक्रोश मात्र होइन, विवेक, सङ्गठन र आचार संहिताले भरिएको विद्रोह हो। अघिल्ला आन्दोलनभन्दा फरक यसले नेपाली राजनीतिक संरचनाको गहिरो कमजोरी, कुशासन, भ्रष्टाचार र अप्रभावकारी संविधानमाथि सशक्त प्रहार गर्यो। राज्यले संवादको सट्टा दमनको बाटो रोज्दा कलिला युवाको ज्यान गयो, सम्पत्ति नष्ट भए र जनआक्रोशको ज्वालामुखी फुट्यो भनेर लेखिएको छ। पुस्तान्तरण र संवैधानिक पुनर्संरचना भन्ने शीर्षकमा भानु पराजुलीले विचार लेख्नु भएको छ। यसै गरी हामीसँग रहेको छ दैनिक पत्रको सम्पादकीय, शीर्षक रहेको छ श्रम गन्तव्यमा कडाई र कठिनाई भन्ने शीर्षकमा रहेको छ सम्पादकीय। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि एकपछि अर्को गर्दै हाम्रा श्रम गन्तव्य देशहरूले भिसा रोक्ने निर्णय गरेका खबरहरू आएका छन्। आन्दोलनका क्रममा घटेका घटनालाई इङ्गित गर्दै नेपाली कामदारहरूको प्रमुख श्रम गन्तव्य मुलुकहरूले कडाई गर्न थालेका हुन्। नेपालमा राजनैतिक आन्दोलन, सुरक्षा कमजोरी र शासनप्रति अविश्वासले गर्दा विदेशी मुलुकले बारम्बार आशंका व्यक्त गर्ने गरेका छन्। जेलबाट कैदी भाग्ने जस्तो घटना सामान्य देखिए पनि अन्तर्राष्ट्रिय दृष्टिले ठूलो सन्देश जाने गर्छ। यसले नेपाललाई असुरक्षित, कमजोर शासन र कानुनी शासन नपुगेको मुलुकका रूपमा चित्रित गरिदिन्छ भनेर लेखिएको छ। यसै गरी विचारमा लेखिएको छ दशैं सांस्कृतिक र सामाजिक पर्व शीर्षकमा कमल रिजालले लेख्नु भएको विचार रहेको छ हामीमाझ। दशैं शक्ति उपासनाको पर्व हो। यति बेला शक्ति स्वरूपिणी माता भगवतीको उपासना गरी प्रसादको रूपमा टीका र जमरा लगाउने गरिन्छ। यसो गर्नाले आयु, आरोग्य र सुख शान्ति प्राप्त हुन्छ भन्ने जनविश्वास पाइन्छ। शक्ति सबैलाई नभई नहुने तत्त्व हो। वैदिक सनातन संस्कृतिले माता भगवतीलाई त्यसैको प्रतिनिधि मानेर पूजा तथा उपासना गर्न सिकाएको छ, लगाएको छ। पौराणिक ग्रन्थहरूमा उल्लेख भए अनुसार देवताहरूले समेत गाह्रो साह्रो पर्दा उनकै उपासना गर्ने गरेका छन् भनेर दशैं सांस्कृतिक र सामाजिक पर्व शीर्षकमा कमल रिजालले दैनिक पत्रमा विचार लेख्नु भएको छ। हवस् त, आज प्रकाशित भएका पत्रपत्रिकाहरूका प्रमुख समाचार सम्पादकीय हामीले प्रस्तुत गरिसकेका छौँ। आजको लागि यति नै। हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।